नमस्कार, म सुयोग अधिकारीको तर्फबाट दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा एउटा यस्तो विषयवस्तुसँग सम्बन्धित रहेर जानकारी दिँदैछु जुन तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी चाहिँ तपाईँको विवाह नजिकमा हुने योगसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। त्यसो त तपाईँको विवाह नजिकमा हुने योग भन्नाले हुन सक्छ एउटै गाउँको आसपासमा, हुन सक्छ एउटै जिल्लाभित्र, जस्तो तपाईँको गाउँको अगाडिपट्टि, पछाडिपट्टि, दायाँपट्टि, बायाँपट्टि नजिकमै अन्य कुनै जिल्लै पर्छ यदि भने पनि तपाईँको क्षेत्रगत हिसाबले तपाईँको विवाह चाहिँ नजिकमा हुने योगसँग सम्बन्धित रहेर यो जानकारी तयार गरेको छु। त्यसो त यो जानकारी जुन छ नि, यो चाहिँ तपाईँको मैले आफ्नो जीवनकालमा चिनाहरू अध्ययन गर्दाखेरि अधिकतरको चिनामा यस्तो योग भएकाहरूको मैले चाहिँ एकदम नजिकमा बिबाहा भएको पाएको छु। मैले सोही आधारमा चाहिँ तपाईँहरूको बिचमा यो सामग्री तयार गरेको छु। यदि तपाईँको चिनामा पनि मैले बताएको जस्तै योग र स्थिति मिल्छ यदि भने तपाईँले पक्कै पनि कमेन्ट मार्फत जानकारी दिनुहुनेछ भन्ने कुराको आशा लिएको छु। तपाईँले यस विषयमाथि दिनुभएको जानकारी, यो विषयमाथि तपाईँले लेख्नुभएको कमेन्ट ज्योतिषका विद्यार्थीहरूका लागि, म जस्तै विद्यार्थीहरूका लागि जीवन उपयोगी साबित हुनेछ। त्यसो त आउनुहोस् आजको विषय प्रवेश गरौँ। यो भावमा यो जुन क्रसर मैले लगेको छु नि, यहाँनिर रातो सर्कल जहाँनिर देख्नुभएको छ, सो भावमा चाहिँ तपाईँले मङ्गल र शुक्रको युति देख्नुभएको छ तपाईँको चिनामा यदि भने यस्तो स्थितिमा तपाईँको विवाह तपाईँको जिल्लाभित्रै, जिल्ला बाहिर भए पनि नजिकमा बिबाहा हुन्छ। यदि यही स्थानमा बृहस्पति छन् यदि भने पनि तपाईँको विवाह जुन हुन्छ नि, त्यो विवाह चाहिँ नजिकमै हुन्छ। त्यसै गरी यो तृतीय स्थानमा बृहस्पति छन् र तपाईँको चिनामा यो केन्द्रमा यहाँनिर, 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 यहाँनिर र यहाँनिर अनि यहाँनिर बृहस्पति छन् यदि भने पनि तपाईँको विवाह चाहिँ आफ्नै जिल्लाभित्र नजिकको स्थानमा हुन्छ। त्यसै गरी तपाईँको यहाँनिर मङ्गल छ र यहाँनिर शुक्र छ, एक अर्काको सप्तम दृष्टि परिराखेको छ यदि भने पनि तपाईँको विवाह जो हुन्छ त्यो चाहिँ आफ्नो नजिकमै हुन्छ, आफ्नो जिल्लाभित्रै भनौँ अथवा तपाईँको घर गाउँ नजिकमै तपाईँको विवाह हुन्छ। त्यसै गरी तपाईँको यो चतुर्थ भावमा मङ्गल छ र यतापट्टि शुक्र छ यदि भने पनि एक अर्काको दृष्टि परेको छ यिनीहरूलाई भने पनि यस्तो स्थितिमा तपाईँको विवाह नजिकमै हुन्छ। यसको विपरीत यहाँनिर चाहिँ तपाईँको मङ्गल छ, यहाँनिर शुक्र छ यदि भने पनि तपाईँको विवाह आफ्नो घर नजिकै, आफ्नो जिल्लाभित्रै हुन्छ। त्यसै गरी यहाँनिर शुक्र छ, यहाँनिर मङ्गल छ, अथवा यहाँनिर मङ्गल छ, यहाँनिर शुक्र छ र यिनीहरूलाई एक अर्काको सप्तम दृष्टि परेको छ यदि भने तपाईँको विवाह जो हुन्छ त्यो चाहिँ तपाईँको नजिकमै बिबाहा हुन्छ। मैले जति पनि चिनाहरूमा यो स्थिति देखेको छु, प्राय उनीहरूको विवाह नजिकमै भएको पाएको छु। यदि तपाईँको चिनामा पनि यस्तै योग छ, तपाईँ विवाहित हुनुहुन्छ यदि भने तपाईँको विवाह एउटै जिल्लामा अर्थात् एउटै जिल्लाभन्दा बाहिर भए पनि तपाईँको घर गाउँ जुन ठाउँमा स्थित छ नि, सो ठाउँबाट 2 घन्टा 1 घन्टाको दूरीभित्र को स्थानमा तपाईँको विवाह भएको हुनुपर्छ। यदि तपाईँको यस्तै स्थिति छ र तपाईँ विवाहित हुनुहुन्छ यदि भने तपाईँले कतिको दूरीमा चाहिँ तपाईँको विवाह भएको छ, तपाईँ महिला हुनुहुन्छ, तपाईँलाई विवाह गरेर तपाईँको बाआमाले विवाह गरेर दिनुभएको अथवा तपाईँले बिहे गरेर जानुभएको स्थान तपाईँको जन्मस्थानभन्दा कतिको नजिक छ, सो बारेमा जानकारी दिनुहुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।